रमाइलो भइराखेको छ है, बडो रमाइलो भइराखेको छ। सन्चै हुनुहुन्छ नि? पछाडितिर पनि सन्चै हुनुहुन्छ? दुई चारवटा कुराहरू राख्नु पर्यो मैले यहाँ। हाम्रो कार्यक्रम गरेर अलिक फरक खालको हुन्छ, अरू चाहिँ प्रमुख अतिथि लास्टमा बोल्छ, म चाहिँ सुरुमा बोल्छु, किनभने एकछिन गइहाल्नुहुन्छ नि त, होइन? कसले सुनिरहेको छ भाषण? हिजो आज फुर्सद छ कसैलाई? छैन। त्यसले गर्दाखेरि तपाईँहरू गइहाल्नुभन्दा अगाडि मै आइहालेको। र यो आज हाम्रो श्रम संस्कृति महाअभियानको जिल्ला झापा जिल्ला सङ्गठन विस्तार तथा महाअभियान सभा भन्ने उद्घोषका साथ भइराखेको यो कार्यक्रमका अध्यक्षज्यू, हाम्रो श्रम संस्कृति यो पार्टी भन्नु मलाई खास खास मन पर्दैन, तर पनि अब निर्वाचन आयोगमा दर्ता गरियो, पार्टी नै भनेको छ, किनभने पार्टीदेखि वाक्का दिक्क भएको मान्छे कि, तथापि अब नाम त्यही आइहाल्यो। त्यसले गर्दाखेरि यो श्रम संस्कृति पार्टीका केन्द्रमा रहेर अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने है, हाम्रो यो त ढुङ्गा बोक्ने हो, यो त गफ ठोक्ने पार्टी होइन, यो त गफ ठोक्ने पार्टी होइन, अलिक ठुल्ठुलो ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू, हाम्रो उपाध्यक्षज्यू आउनु भएको छ, अरू तपाईँको चाहिँ श्रमदाताज्यूहरू पनि हुनुहुन्छ। र यहाँ उपस्थित मैले मान्नुपर्ने दमकवासी आमा बुवा दाजु भाइ दिदी बहिनी भान्जा भान्जी जेन्जीहरू, हामीलाई सुनिरहनुहुने सम्पूर्ण यातायात व्यवसायी मजदुर मित्रहरू, अन्य व्यवसायी व्यापारी मित्रहरू, पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू र सम्पूर्ण जो जति यो कार्यक्रमलाई चाहिँ सभ्य भव्य बनाउनका लागि समय खर्चेर आउनुभएको छ, यहाँहरू सबैजनालाई हृदयदेखि हार्दिक धन्यवाद र स्वागत गर्न चाहन्छु। हाम्रा मञ्चमा आसीन यस पालिकाका प्रमुखज्यू, उपप्रमुखज्यू लगायत अन्य मैले मान्नुपर्ने गर्नुपर्ने सम्पूर्ण मान्यजन सबैजनालाई धन्यवाद दिन चाहन्छु। धरानबाट हामीसँगै आउनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, अभियन्ताज्यूहरू, ढुङ्गा बोक्ने श्रमदाताज्यूहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी यो कार्यक्रमलाई यति ठुलो विशाल तरिकाले चाहिँ व्यवस्थापन गर्नुहुने, आयोजना गर्नुहुने, आयोजक टिममा रहनुहुने सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु, हार्दिक सम्मान गर्न चाहन्छु। मैले चाहिँ फुलको माला लिएर आइनँ, शब्दको मालाले मलाई लगाइदिएको भन्दा धेरै धेरै सम्मान तपाईँहरूलाई। एक दुईवटा कुरा मैले राख्नै पर्छ है, एक दुईवटा कुरा राख्नुपर्छ। दमक धेरैचोटि ओहोरदोहोर गर्थेँ म पहिला, एउटा सानो मान्छे हो म, तर आज यसो हेर्छु मेरो कुरा सुन्न आउनुभएको जस्तो लाग्यो सबैजना हो। त्यसो हुँदाखेरि एक दुई इन्चमा कहिले बढेछु भन्ने पनि थाहा भएन मलाई है। यो बाटो थुप्रो हिँड्थेँ, अत्यन्तै सुन्दर ठाउँ दमक। यहाँ यो ठाउँ राम्रो हुनुका कारण, सुन्दर हुनुका कारण चाहिँ तपाईँहरू जस्ता सुन्दर मनका धनीहरू बस्नुहुन्छ यहाँ। त्यसो भएको कारणले गर्दाखेरि यो सुन्दर मनका धनी रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूको यो सहर दमक अत्यन्तै सुन्दर, अत्यन्तै सुन्दर मनका धनी मानिसहरूले गर्नुभएको सम्मान जुन छ, हाम्रो टिमलाई नै गर्नुभएको सम्मान जुन छ, त्यसलाई चाहिँ म हृदयदेखि हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। हार्दिक हार्दिक धन्यवाद छ। र यहाँहरू सबैजनालाई सेवा ढोक छ, श्रमको अभिवादन, जय श्रमदान पनि भन्न चाहन्छु। सबैले भनौँ त जय श्रमदान। हो, त्यत्तिको बोल्नुपर्छ, त्यत्तिको बोल्नुपर्छ। आधुनिकता, आधुनिकता, आधुनिकता भन्दै हामीले हाम्रो मौलिकता, हाम्रो परम्परा, हाम्रो संस्कृतिलाई बिर्सिरहेको बेलामा हामीले सुख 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 भन्दै सुखको खोजीमा यो देशको माटोलाई बिर्सिरहेको बेलामा हामी एउटा गीत गाएर यो माटोलाई सम्झाउँ त। हो, म चाहिँ गीतबाट सुरु गर्छु मेरो कुरा। म एक्लै गाउँदिनँ, फेरि तपाईँहरूले पनि गाउनुपर्छ। मलाई थाहा छ दमक भनेको कलाकारहरूको सहर हो। त्यसो भएको कारणले गर्दाखेरि मेरोभन्दा राम्रा राम्रा स्वरका धनी मानिसहरू यहाँ हुनुहुन्छ। सबैजनाले नलजाइकन देशलाई सम्झेर, देशको माटोलाई सम्झेर, है, देशको चाहिँ नि हाम्रो एकतालाई सम्झेर तपाईँहरू सबैजनाले कहिले गाउनु भएको छैन भने अहिले यो गीत चाहिँ गाउनु ल, हुन्छ? रेडी हो? म जसो भन्छु त्यसै भन्नु होला, म जस्तो गाउँछु त्यस्तै गाउनु होला। मैले गाइसकेपछि सुनेर गाउनु होला, फेरि नत्र के गाउने थाहा हुँदैन। कहिले रिलिज नभएको गीत होइन, मैले एउटा कोठामा विभिन्न तपाईँको चाहिँ नि भन्दै गुनगुनाउने गर्ने गीतहरू मध्येको एउटा गीत। मेरो देशको माटोले मेरो देशको माटोले, सबैले गाउनु होला, सबैले गाउनु होला। मेरो देशको माटोले मेरो देशको माटोले मलाई आज बोलाउँदैछ, मेरो देशको माटोले, मेरो देशको माटोले, मेरो देशको माटोले। खोज्दै खोज्दै सुख म त सात समुद्र कहिले तरेछु, खोज्दै खोज्दै सुख म त सात समुद्र कहिले तरेछु। आकाशका जुन तारा छुन देशभन्दा टाढा गएछु, मेरो देशको माटोले, मेरो देशको माटोले। सबैले गाउनु होला। मलाई आज बोलाउँदैछ बाझो क्षेत्र बारीहरूले, क्षेत्र बारीहरूले, मेरो देशको माटोले, मेरो देशको माटोले।
धन्यवाद, धन्यवाद गीत गाइदिनु भएकोमा। हो, आधुनिकताको नाममा सुखको खोजीमा हामीले नेपाललाई नेपालमै बसेर पनि भुलिरहेका छौँ, विदेश गएर पनि भुलिरहेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशको माया जगाउनका लागि एउटा संस्कृतिको सुरुवात हामीले गरेका छौँ। त्यो संस्कृतिको नाम नै श्रम संस्कृति भएको कुरा म यहाँहरू सबैजनालाई सहर्ष निवेदन गर्न चाहन्छु, जानकारी दिन चाहन्छु। यो देशको माया हामीलाई लाग्छ? कति लाग्छ? कति लाग्छ? कति लाग्छ? हो, त्यतिको माया लाग्नुपर्छ देशको। यो देशको माया हामी सबैको छातीभित्र हुनुपर्छ। यदि यो देशको माया हाम्रो छातीभित्र छैन भने देश रहला नरहला भन्ने दिन आइसकेको कुरा मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले गर्दाखेरि देशप्रतिको प्रेम जगाउनका लागि निस्केको श्रम संस्कृतिमा यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। दमक, कस्तो मजाको नाम, दमक, चमक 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 भन्नुहोस् त। दमक चमक चमक चमक, दमक लमक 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 भन्नुहोस् त। हो, चमक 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 चम्किएको छ दमक आज यहाँ लमक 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 अगाडि लम्किएको छ दमक। बधाई छ यहाँहरू सबैजनाले यत्रो ठुलो सहभागितामा हामीलाई स्वागत गर्नुभएको छ, श्रम संस्कृतिलाई स्वागत गर्नुभएको छ, देशलाई माया गर्नुपर्छ भन्ने अभियानलाई स्वागत गर्नुभएको छ। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। मित्रहरू, अब यो देशमा नयाँ सोच विचारको खाँचो, नयाँ तपाईँको चाहिँ शैलीको, नयाँ शैलीको मनोविज्ञानको खाँचो भएको कारणले गर्दाखेरि अब हामीले त्यसतर्फको यात्रा तय गर्नुपर्ने यहाँहरू सबैजनालाई म निवेदन गर्न चाहन्छु। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, अब यो देशमा धेरै कुराहरू भए। अहिले भर्खरै पनि यहाँदेखि पछाडिपट्टि हेरेको एउटा घर जलिराखेको रहेछ। त्यो घर हो कि अफिस हो मलाई थाहा भएन है, मलाई थाहा भएन। यसरी तपाईँको चाहिँ आगजनी, आन्दोलन, दुनियाँभरको तोडफोड है, कट्टा मार मात्रै गरिराखेर देश बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि मिलेर श्रम गरौँ भन्ने निम्तो दिनका लागि, मिलेर श्रम गर्नुपर्छ भन्ने आह्वान गर्नका लागि श्रम संस्कृति लिएर हामी यहाँ आएका छौँ। तपाईँहरू तयार हुनुहुन्छ हामीसँग सँगै मिलेर काम गर्नका लागि? धन्यवाद दिन चाहन्छु। अब देशमा अरूलाई दोष्न त हामी चाहँदैनौँ, तर यथार्थ समीक्षा गर्नै पर्छ। देशमा 70-80 वर्ष पुराना पार्टीहरूले सिंहदरबार जलाउनु तपाईँको छैन, जोगाउन सकेन। सिंहदरबार जलेर गयो, आज सर्वोच्च अदालत जल्यो, संसद भवन जल्यो। त्यसो भएको कारणले गर्दाखेरि हामी अब गम्भीर भएर आत्मसमीक्षा हामीले गर्नै पर्छ। म यो म त्यो नभनिकन सत्यलाई सत्य भन्न सक्नुपर्छ, तथ्यलाई तथ्य देख्न सक्नुपर्छ। अब देशले विकल्प खोजेको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। र यो तपाईँहरू पनि विकल्प नै खोजेर आउनुभएको जस्तो मलाई लागेको छ। हो हो, जुन सरकारले, जुन दलले आजभन्दा तपाईँको छैन 50औं वर्ष होइन 70 वर्ष अगाडिदेखि चाहिँ तपाईँको राजनीति गरेको थियो, त्यो दलहरूले सिंहदरबार जस्तो चाहिँ हाम्रो शिरलाई जोगाउन सकेन। समीक्षाहरू गर्न सकिन्छ, गल्ती कसको थियो भन्ने कुराहरू निकाल्न सकिन्छ, तर सिंहदरबारलाई पनि जलाउन के अरे तपाईँको चाहिँ जोगाउन नसक्ने, सिंहदरबारलाई जोगाउन नसक्ने, संसद भवनलाई जोगाउन नसक्ने र सर्वोच्च अदालतलाई जोगाउन नसक्नेहरूले तपाईँको जीवन जोगाउन सक्छ? तपाईँको जीवनको ग्यारेन्टी छ यहाँ? त्यसो भएको कारणले गर्दाखेरि अब विकल्पको खाँचो छ। यहाँहरू सबैजनालाई म हार्दिक निवेदन गर्न चाहन्छु, हार्दिक हार्दिक आह्वान गर्न चाहन्छु। अङ्ग्रेजीमा भनाइ छ, don't judge a book by its cover. हेर्दाखेरि हामी साना देखिन्छौँ, फुच्चे देखिन्छौँ, साधारण देखिन्छौँ, हो हो, तर ठुला देखिने सुकिला मुकिला भएर हिँड्ने मान्छेहरूले यो देशलाई सही नेतृत्व गर्न सकेको भए आज 75 जना हाम्रा छोराछोरी मर्नु पर्थ्यो र है। देश जलेर खरबौंको क्षति बेहोर्नु पर्ने स्थितिमा अब के हुने कसो हुने भन्ने खालको अन्यलताको स्थितिमा रहनु पर्ने हुन्थ्यो र। त्यसो भएको कारणले गर्दाखेरि म सबैजनालाई भन्न चाहन्छु, आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, मिडिया मार्फत सारालाई भन्न चाहन्छु, now the time has come. अब हामी परिवर्तन हुनुपर्छ, अब हाम्रो सोच विचार परिवर्तन गर्नुपर्छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो सोच विचार परिवर्तन गर्नुपर्छ भन्ने उद्घोष लिएर हामी यहाँ आएको कुरा म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु। अब तपाईँहरूले यस्तो नेतृत्वको खोजी गर्नुपर्छ, यस्तो नेतृत्व तपाईँहरूले चयन गर्नुपर्छ, त्यो नेतृत्वको कमसेकम दम होस्, होइन? दमक भन्ने सहरको नाम जुन छ तपाईँहरूको, त्यसबाट कलाई अलिकति हटाइदिँदा त्यहाँ के रहन्छ? दम, है? दम भएको मान्छेहरू तपाईँहरू, यदि दम भएको मान्छेहरू हो भनेदेखि तपाईँहरूले दम भएको मान्छेलाई नै देशको नेतृत्व पनि बनाउनुपर्छ। आपद विपदको बेला भागिने मान्छे, लुकिने मान्छेलाई तपाईँहरूले नेतृत्व बनाएर हुँदैन। आदरणीय दमकवासी दाजुभाइ दिदीबहिनीहरू, म त्यो भन्न चाहन्छु। त्यसो भएको कारणले गर्दाखेरि अलिकति दम भएको मान्छे, अलिकति मान जमान भएको मान्छेलाई अब तपाईँहरूले यो देशको सत्ता चलाउन दिनुपर्छ, म त्यो भन्न चाहन्छु। र if we are not wrong, यदि हामी गलत छैनौँ भने तपाईँहरूले हामीलाई भोट दिनुपर्छ। चुनाव चिन्ह माटो लिएर हामी यहाँ भोट माग्नकै लागि आएको हो, होइन? कुनै किसिमको तपाईँको छैन, हामीले यहाँ ढाँट्नुपर्ने स्थिति छैन, मै माग्नु जानु ढुङ्ग्रो लुकाउनु गर्नुपर्ने स्थिति छैन। हामी तपाईँहरू समक्ष यो चुनावी प्रचारको सभा पनि लिएर आएका छौँ, साथसाथै सामाजिक जागरणको अभियान पनि लिएर आएका छौँ। यहाँहरू सबैजनालाई म श्रम संस्कृतिमा जोडिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। हामी प्राकृतिक हिसाबले अत्यन्तै तपाईँको चाहिँ धनी देशमा छौँ। हिमाल, पहाड, तराई, वन जङ्गल, नदी नाला, ताल तलैया, खनिज सबै कुरा भएको देशमा पनि हामी चाहिँ आर्थिक रूपमा गरिब छौँ भनेर हामी चाहिँ होइन सूचीकृत हुन बाध्य भयौँ। के भएर हामी चाहिँ तपाईँको गरिब राष्ट्रको सूचीमा सूचीकृत हुन बाध्य भयौँ त? के भन्नुहुन्छ तपाईँहरू? भ्रष्टाचारको कारणले, भ्रष्टाचारको कारणले जसलाई नेता भनेर तपाईँको चाहिँ चुनेर पठायो त्यही मान्छे तपाईँको चाहिँ देश बेच्नतिर लागेपछि, त्यही मान्छेले भ्रष्टाचार गर्न लागेपछि, कमिसन र घुसखोरीमा भुलेपछि यो देश बन्छ त? यो भ्रष्टाचार रूपी रोगलाई, त्यो विष तत्त्वलाई चाहिँ तपाईँको चाहिँ निर्मूल बनाउनका लागि, त्यसको अन्त्य गर्नका लागि, त्यो रोगलाई चाहिँ तपाईँको यो नेपाल आमाको छातीमा जुन रोग लागेको छ त्यो क्यान्सर, त्यो क्यान्सरको औषधिको रूपमा चाहिँ हामीले श्रम संस्कृति लिएर आएको म यहाँहरू सबैजनालाई जानकारी गराउन चाहन्छु। स्रोतको कुरा गर्दाखेरि हामीसँग प्राकृतिक स्रोत छ। प्राकृतिक स्रोतलाई परिचालन गर्नका लागि तपाईँको दुई हात तपाईँसँग छ। यो दुई हातलाई सबैले देखाइदिनुहोस् त, सबैले देखाइदिनुहोस्। यस है, हो, यसरी हेरौँ न देश बनाउने हातहरू। यो दुई हातलाई हामीले अब चलाउनुपर्छ। तपाईँको दुई हात नै हो स्रोत, तपाईँको दुई हात नै हो साधन, तपाईँको दुईटा हात नै हो संयन्त्र। त्यसो भएको कारणले यो देश बनाउनका लागि हामीलाई विदेशीको ऋण र विदेशीको जुठो चाहिँदैन। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामी विदेशीको ऋणमा, विदेशीको अनुदानको भरमा देशको विकास कल्पना गर्दैनौँ। तपाईँ हामी आफ्नो पाखुराको दममा यो देश बनाउन सक्छौँ त? हात देखाइदिनुहोस्, यसरी हात देखाइदिनुहोस्। हो, यो जागरण लिएर आएका छौँ। म भन्न चाहन्छु, जनता नै हो शक्ति, जनता नै हो स्रोत। जनतालाई तपाईँको छैन जहिले जनसङ्ख्याको रूपमा राखेर शोषण गरिरहने, भोटरको रूपमा प्रयोग गरिरहने जुन राजनीतिक प्रथा छ त्यसलाई अन्त्य गरेर जनसङ्ख्या होइन जनशक्तिको रूपमा हामी निर्माण र उत्पादनमा यी हातहरू हामी लगाएर चाहिँ नै जनतालाई स्रोतको रूपमा हामी सदुपयोग गर्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तपाईँ श्रमदाता बन्न तयार हुनुहुन्छ? हो, त्यसो भने पक्का पनि यो देश बन्छ। हाम्रो यो श्रम संस्कृति पार्टीमा कोही नेता हुँदैन, कोही कार्यकर्ता हुँदैन। यहाँ हुन्छ त सिर्फ श्रमदाता हुन्छ। यहाँ श्रमदाताले लगाएको पोसाक र मैले लगाएको पोसाकमा कुनै फरक छैन। ल हेर्नुहोस्, चप्पलमा आइराखेको छु, होइन? यदि यो देश धनी भयो भने मात्रै मैले चाहिँ सुट बुटमा आउनुपर्छ भन्ने मेरो मान्यता हो, है। फाटेको लुगा लगाएर 4 वर्षदेखि देश बनाउनु पर्छ भनेर ढुङ्गा बोक्ने कठोर श्रम गर्ने मान्छे हुँ म। त्यसो भएको कारणले गर्दाखेरि यो खालको चाहिँ मेहनती मान्छेहरूको समूह श्रम संस्कृतिलाई यसपालि नेपाली जनताले अनुमोदन गरिदिनुपर्छ। अनि हेर्नुहोस् हामी विकास कसरी गर्छौँ। तपाईँहरू सबैजनाको पार्टी हो यो। यो श्रम संस्कृति हर्क साम्पाङको रहेछ। दुई चारजना मान्छे काठमाडौँतिरबाट पनि आए, लिएर आए, भाषण गरेर गए, होइन। यहाँबाट छुट्ने बित्तिकै यो श्रम संस्कृति तपाईँको पनि श्रम संस्कृति हुनुपर्छ। यहाँहरू सबैजनालाई म यो भन्न चाहन्छु, यहाँहरू सबैजनालाई म त्यो निवेदन गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। भिजन बिनाको मान्छेलाई हामी सधैँ नेता मानिरहन्छौँ, होइन? भिजन के अरे भन्दाखेरि चाहिँ एडिबीबाट लोन लिने ल्याउने अरे, वर्ल्ड ब्याङ्कले ऋण दिन्छ अरे, अनि त्यो ऋणले चाहिँ कर्मचारी भर्ती गरेर आफ्नै कार्यकर्ता कर्मचारी टन्न भर्ती गरेर तलब दिने, त्यस्तो नाथे हुन्छ भिजन, है? भिजन हुन्छ त्यस्तो, है? विचार गरौँ न, आफ्नो बारीमा, आफ्नो करेसा बारीमा लसुन प्याज फलाएर खाने भयो भिजन, होइन? छिमेकीबाट ऋण लिएर तपाईँको बजार धाएर सुकिलो मुकिलो सेन्टहरू यस्तो लगाएर, कालो चस्मा भन्दा माइन्ड नगर्नुलाई थुप्रै कालो चस्मा छ, कालो चस्मा टक्क लगाएर सुई सुई सुई, कालो चस्मा चाहिँ किन लगाएको, धुलो नदेखोस् भनेर क्या, नरिसाउनु है कालो चस्मा भन्दा, मैले त्यो सन्दर्भवश भने। त्यसो गरेर हिँड्नेलाई चाहिँ भिजन भन्ने हो। त्यसो भएको कारणले गर्दाखेरि आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरू, दमकवासी आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म भन्न चाहन्छु यो देशका सबै नेताहरूको मैले नारी छामेको छु, कोहीसँग छैन भिजन, कोहीसँग छैन भिजन। भिजन भन्ने के हो भन्नका लागि, हेर्नका लागि धरान आउनुहोस्। बिना बजेटको करोडौँ अरबौँको विकास गरेर देखाइदिएको छु मैले। कुरा बुझ्नुभयो नि, बजेट छैन है, विश्व रेकर्ड राख्ने गरी हामीले चाहिँ पानीहरू लिएका छौँ बजेट बिनै। बजेट बिनै कसरी सम्भव हो त? बजेट बिनै भन्दाखेरि मैले अघि भने जनता नै हो स्रोत, जनता नै हो शक्ति। तपाईँहरूले भोट दियो भने एउटा होइन, हिजो म तपाईँको चाहिँ एउटा साधारण लिखुर लिखुर कुदिने एक्लो मान्छेले अहिले मैले काम गर्ने ठाउँमा स्थान पाएँ। तपाईँहरूले नै हो भोट दिएर एउटा साधारण सडकको मान्छेलाई सत्ताको तपाईँको सर्वोच्च स्थानमा पुर्याउने पनि, र तपाईँले नै हो तपाईँको छैन यो देशको समृद्धि बनाउन सक्ने पनि। तर त्यो जनतालाई स्रोतको रूपमा, साधनको रूपमा, संयन्त्रको रूपमा, देशको उत्पादन र निर्माणको रूपमा लगाउन पर्छ भन्ने भिजन हुनु पर्यो नि। त्यो भिजन बोकेको दल हो श्रम संस्कृति। म यहाँहरू सबैजनालाई भन्न चाहन्छु, भोलि बिहान 7:30 बजे धरानमा हामी चाहिँ हाम्रो अवधारणा पत्र पनि रिलिज गर्दैछौँ। त्यस पछाडि हामी के के गर्छौँ भन्ने कुराहरू यहाँहरूले त्यहाँबाट सुन्न सक्नुहुन्छ। भिजन बिनाको मान्छे, दृष्टि बिनाको मान्छेको पछाडि नलाग्नका लागि म सबैजनालाई अनुरोध गर्न चाहन्छु, विदेशी ऋण लिएर विदेशी प्रभुलाई ढोकेर देश चलाउनलाई भिजन भनिँदैन। खबरदार, खबरदार, त्यसलाई भिजन भनिँदैन है। देशका नदी नाला बेचेर, देशमा समान सन्धि सम्झौता गरेर, एमसिसी जस्ता तपाईँको चाहिँ देशका जलाधार सबै बेचेर विदेशी सेनाको बुट बजार्ने खालको सन्धिहरू गरेर अलिकति पैसा लिएर देश बनाउँछु, बचाउँछु भन्ने खालको मान्छेहरूको त्यो भिजन होइन, त्यो भ्रम हो। त्यो भ्रमको पछि खबरदार तपाईँहरू नलाग्नु होला। म सबैजनालाई भन्न चाहन्छु, यो देशको माया लाग्छ तपाईँलाई? यदि यो देशको माया लाग्छ भने यो देशको माया लाग्ने मान्छेले सही मान्छेलाई भोट पनि दिन सक्नुपर्छ। यहाँ चाहिँ लाग्छ लाग्छ भन्ने अनि भरे भोट चाहिँ जथाभावी फालिदिनु भयो भने हुँदैन त्यो, है। मुखले माया गर्छ भनेर हुन्छ र, है? जडेहाले बुढीलाई I love you I love you भन्छ नि मातेर गएर, होइन? हो कि होइन भन्नु न? भएभरको घरको खर्च चाहिँ सबै सिद्ध्याउँछ रक्सी खाएर, अनि यसले I love you बुढी, I love you बुढी भन्छ भन्दैन? लभ नै गर्ने भनेदेखि त त्यसरी रक्सी खाएर पैसा सिद्ध्याउनु हुँदैन नि त, होइन र? है, लुगाफाटा किनिदिनुपर्छ होला, के गर्नुपर्छ होला, सजन भएर बस्नुपर्छ होला नि। त्यस्तै खालको जडियाले माया गर्छु नेपाललाई भने बुढीलाई भने जस्तो हावामा मुखले मात्रै माया गर्छु नभन्नु होला, छातीमा हात राखेर भन्नु, साथमा साक्षी राखेर तपाईँलाई यो देशको माया लाग्छ? यदि माया लाग्छ भने लोकतन्त्रमा दिएको सबैभन्दा ठुलो अधिकार मताधिकार यसपालि तपाईँले चाहिँ नि सही मान्छेलाई र सही दललाई तपाईँहरूले सही चुनाव चिन्हमा हाल्नुहोस्। देश बेचेर खाने मान्छेहरूको पछाडि हामी लागेको कारणले होइन, उनीहरूले उता बेचेर खाइरहेको छ, अलिअलि यसो हालिदिन्छ, अनि त्यसले गर्दाखेरि पेट पालेको कारणले मैले भने प्राकृतिक रूपमा चाहिँ सम्पदाले भरिएको देशमा है, नम्बर 1 को धनी हुनुपर्ने देशमा हामी गरिब भएर चाहिँ विदेशीको टोइलेट सफा गर्न नगइकन दुई छाक खान सक्ने स्थितिमा हामी रहेका छौँ।
भिडियो सेयर गरौँ, भिडियो सेयर प्लिज, फलो गरौँ।
हाम्रो चेत खुल्नुपर्छ आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हाम्रो चेत खुल्नुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु।